हेलो गाइस, स्वागत छ तपाईहरुलाई आजको ब्रान्ड न्यू भिडियोमा। साथीहरु, आजको भिडियोमा ड्राइभिङ लाइसेन्सको ट्रायल पास गरिसकेपछि स्मार्ट कार्ड लाइसेन्स प्राप्त गर्नको लागि के के गर्नुपर्छ र ड्राइभिङ लाइसेन्सको स्मार्ट कार्ड लाइसेन्स कहिलेसम्म प्राप्त गर्न सकिन्छ सम्पूर्ण जानकारी दिन गइरहेको छु। यदि तपाईहरु पनि ड्राइभिङ लाइसेन्स बनाउँदै हुनुहुन्छ अथवा तपाईहरु चाहिँ ड्राइभिङ लाइसेन्स बनाउने सोच गर्दै हुनुहुन्छ भने तपाईहरुले यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। ड्राइभिङ लाइसेन्सको ट्रायल पास गरिसकेपछि के के गर्नुपर्छ भन्ने कुरा जान्न सक्नुहुनेछ। सबैभन्दा फर्स्टमा त साथीहरु तपाईहरुले चाहिँ ड्राइभिङ लाइसेन्स प्राप्त गर्नको लागि चाहिँ लिखित इक्जाम चाहिँ दिनुपर्ने हुन्छ है त। यदि तपाईहरु चाहिँ लिखित इक्जाममा पास हुनुभयो भने चाहिँ ट्रायल दिनुपर्ने हुन्छ र ट्रायलमा पनि तपाईहरु चाहिँ पास हुनुभयो भने चाहिँ तपाईहरुलाई एउटा स्लिप दिने गरिन्छ र त्यस स्लिपमा तपाईहरु चाहिँ पास हुनुभयो भने तपाईहरुले चाहिँ त्यहाँनिर पास भनेर लेखिदिन्छ र यदि तपाईहरु चाहिँ फेल हुनुभयो भने चाहिँ त्यहाँनिर चाहिँ फेल भनेर लेखिदिन्छ है त। र त्यो स्लिपमा चाहिँ तपाईहरुको विवरण हुन्छ, तपाईहरुको सबै फोटो पनि हुन्छ, सबै कुराहरू चाहिँ हुन्छ है त। र तपाईहरु चाहिँ पास हुनुभयो भने त्यसमा चाहिँ पास लेखिदिन्छ र त्यो स्लिपलाई लिएर चाहिँ तपाईहरु चाहिँ आफ्नो यातायात व्यवस्था विभागको कार्यालयमा चाहिँ जानुपर्ने हुन्छ। तपाईहरु चाहिँ कुन यातायातबाट चाहिँ ड्राइभिङ लाइसेन्स बनाउँदै हुनुहुन्छ त्यस यातायात कार्यालयको अफिसमा चाहिँ जानुपर्ने हुन्छ है त। र अफिसमा गइसकेपछि तपाईहरु चाहिँ त्यहाँनिर एउटा रसिद प्राप्त गर्न सक्नुहुन्छ र त्यो रसिदमा तपाईहरुको ड्राइभिङ लाइसेन्स नम्बर पनि हुन्छ, तपाईहरुको सम्पूर्ण विवरण हुन्छ र तपाईहरु त्यहाँनिर चाहिँ 1500 रुपियाँ चाहिँ तिर्नुपर्ने हुन्छ है त। र तपाईहरुले चाहिँ त्यो 1500 तिरेको रसिद चाहिँ प्राप्त गर्न सक्नुहुन्छ र रसिद सँगसँगै तपाईहरुले एउटा स्मार्ट कार्ड लाइसेन्स जस्तो पनि प्राप्त गर्न सक्नुहुन्छ र त्यसमा चाहिँ तपाईहरुको फोटो हुन्छ र साइडमा चाहिँ क्युआर कोड सहित तपाईहरुको चाहिँ त्यहाँनिर विवरणहरू सबै कुराहरू चाहिँ हुन्छ र तपाईहरु चाहिँ त्यो प्राप्त गर्नुभयो भने त्यस मार्फत नै तपाईहरु चाहिँ ट्राफिक प्रहरीको चेकिङमा तपाईहरु त्यही देखाएर तपाईहरु चाहिँ काम चलाउन सक्नुहुन्छ र त्यसको अवधि भनेको 1 वर्षको हुने गर्छ र 1 वर्षभित्रमा चाहिँ तपाईहरुले कुनै पनि 5वटा गल्ती चाहिँ गर्नु हुँदैन। यदि तपाईहरु चाहिँ त्यो ट्रायल पास गरेर प्राप्त गरेको लाइसेन्स अथवा रसिद पाउनु भएको छ र तपाईहरु चाहिँ 1 वर्षभित्रमा तपाईहरुले 5वटा कुनै पनि ट्राफिक नियम सम्बन्धी गल्ती गर्नुभयो भने चाहिँ तपाईहरुले फेरि सुरुबाट नै तपाईहरुले चाहिँ ट्रायल पास गर्नुपर्ने हुन्छ। तपाईहरुले चाहिँ ट्राफिक प्रहरीले 5 पटकसम्मको रिपोर्ट गरिदियो भने चाहिँ तपाईहरुको लाइसेन्स चाहिँ खारेज हुन्छ। त्यसपछि चाहिँ तपाईहरु फेरि सुरुबाट तपाईहरु चाहिँ ड्राइभिङ लाइसेन्सको ट्रायल पास गर्नुपर्ने हुन्छ र फेरि लाइसेन्स चाहिँ निकाल्नुपर्ने हुन्छ। त्यसैले गर्दा तपाईहरु चाहिँ ट्रायल पास गर्नुभयो र तपाईहरु चाहिँ 1500 को रसिद पाउनुभएको छ र साथमा तपाईहरुले क्युआर कोड सहितको लाइसेन्स पनि पाउनुभएको छ भने चाहिँ त्यसको म्याद भनेको 1 वर्षको हुन्छ र 1 वर्षसम्म तपाईहरुले चाहिँ कुनै पनि गल्ती नगर्नुहोला। त्यसपछि साथीहरु तपाईहरुले चाहिँ 1 वर्ष पछाडि चाहिँ तपाईहरुले आफ्नो ओरिजिनल स्मार्ट कार्ड लाइसेन्स चाहिँ प्राप्त गर्न सक्नुहुन्छ है त। र 1 वर्षसम्म चाहिँ तपाईहरुले त्यहीबाट काम चलाउनुहोला र 1 वर्ष पछाडि चाहिँ तपाईहरुले आफ्नो स्मार्ट कार्ड लाइसेन्स चाहिँ ओरिजिनल प्राप्त गर्न सक्नुहुन्छ। र ओरिजिनल स्मार्ट कार्ड प्राप्त गर्नको लागि चाहिँ सबैभन्दा पहिले चाहिँ तपाईहरुले आफ्नो स्मार्ट कार्ड लाइसेन्स चाहिँ प्रिन्ट भएको छ कि छैन भनेर चाहिँ चेक गर्नुपर्ने हुन्छ है त। चेक गर्नको लागि चाहिँ तपाईहरुले आफ्नो मोबाइलबाट पनि गर्न सक्नुहुन्छ र तपाईहरुले चाहिँ ल्यापटप अथवा डेस्कटपबाट पनि गर्न सक्नुहुन्छ। म चाहिँ तपाईहरुलाई भिडियोको अन्तमा इन स्क्रिनमा राखिदिनेछु, त्यो भिडियो हेरेर तपाईहरु चाहिँ आफ्नो स्मार्ट कार्ड लाइसेन्स चाहिँ प्रिन्ट भएको छ कि छैन चेक गर्न सक्नुहुन्छ। र यदि तपाईहरुको चाहिँ ड्राइभिङ लाइसेन्स चाहिँ प्रिन्ट भएको छ भने चाहिँ तपाईहरुले आफ्नो यातायात कार्यालयमा गएर चाहिँ तपाईहरुले आफ्नो ड्राइभिङ लाइसेन्स चाहिँ लिनुपर्ने हुन्छ है त। र ड्राइभिङ लाइसेन्स लिन जाँदा तपाईहरुले चाहिँ आफ्नो नागरिकता पनि लिएर जानुहोला र तपाईहरु चाहिँ त्यो 1500 तिरेर पाएको रसिद पनि लिएर जानुहोला र तपाईहरु चाहिँ त्यो क्युआर कोड सहितको लाइसेन्स पनि लिएर जानुहोला। तपाईहरुले यी कुराहरू चाहिँ लिएर जानुहोला। त्यसपछि चाहिँ तपाईहरुले आफ्नो स्मार्ट कार्ड लाइसेन्स चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। आफ्नो स्मार्ट कार्ड लाइसेन्स प्राप्त गरिसकेपछि तपाईहरुले चाहिँ त्यसको म्याद भनेको 10 वर्षको रहने गर्छ र यसभन्दा अघि भने तपाईहरुको ड्राइभिङ लाइसेन्सको म्याद भनेको 5 वर्षको हुने गर्थ्यो। तपाईहरु फेरि 5 वर्ष पछाडि तपाईहरु चाहिँ रिन्यू गर्नुपर्ने हुन्थ्यो, नवीकरण गर्नुपर्ने हुन्थ्यो भने अहिले भने 10 वर्षको म्याद बनाइदिएको छ। तपाईहरु चाहिँ स्मार्ट कार्ड लाइसेन्स चाहिँ प्राप्त गर्नुभयो भने त्यसको भ्यालिडिटी भनेको 10 वर्षको रहने गर्छ र तपाईहरु चाहिँ 10 वर्षसम्म प्रयोग गर्न सक्नुहुन्छ र 10 वर्ष पछाडि चाहिँ तपाईहरुले फेरि नवीकरण गर्नुपर्ने हुन्छ है त। ओके साथीहरु, तपाईहरुले पनि अवश्य पनि बुझ्नुभयो होला। यदि तपाईहरुले ड्राइभिङ लाइसेन्स बनाउँदै हुनुहुन्छ भने अब ट्रायल पास गरिसकेपछि स्मार्ट कार्ड लाइसेन्स प्राप्त गर्नको लागि के के गर्नुपर्छ र मैले सम्पूर्ण जानकारी गराइसकेको छु। र तपाईहरुलाई भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला र यस्तै खालको नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच्न भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।